भजन सङ्ग्रह 55 प्रधान वादकका लागि नेगिनोतमा दाउदको मस्किल एउटा भजन। 1। हे परमेश्वर, मेरो प्रार्थनातिर कान लगाउनुहोस् अनि मेरा बिन्तीबाट आफूलाई नलुकाउनुहोस्। 2। मतिर ध्यान दिनुहोस् र मेरो बिन्ती सुन्नुहोस्। मेरो दुःख पोखाउँदा म विलाप गर्छु र स्वर मच्याउँछु। 3। शत्रुको स्वर र दुष्टको थिचोमिचोको कारणले, किनकि तिनीहरू ममाथि अधर्म लाग्दछ र रिसले तिनीहरू मलाई घृणा गर्छन्। 4। म भित्रभित्रै मेरो हृदय अति पीडित भएको छ अनि मृत्युका आतङ्कहरू ममाथि आइपरेका छन्। 5। डर र कम्पन ममाथि आइपरेका छन् र त्रासले मलाई छोपेको छ। 6। अनि मैले भने, आहा, ढुकुरको जस्तै मेरा पखेटा भए ता म उडेर जान्थे र चैन पाउँथे। 7। हेर, म भागेर टाढा टाढा जान्थे र उजाड स्थानमा रहन्थे। 8। प्रचण्ड बतास र आँधी बेरीबाट उम्कन म हतार गर्थे। 9। हे प्रभु, नाश गर्नुहोस् र तिनीहरूको बोलीमा फाटो ल्याउनुहोस्, किनकि सहरमा मैले अत्याचार र झगडा देखेको छु। 10। त्यसका पर्खालहरूमा चढेर तिनीहरूलाई दिनरात त्यसको चारैपट्टि घुम्छन् अनि उपद्रव र क्लेश त्यसको बीचमा छन्। 11। त्यसको बीचमा दुष्टता छ, त्यसका सडकहरूबाट थिचोमिचो र छलकपट हट्दैनन्। 12। किनकि मेरो बदनामी गर्ने चाहिँ शत्रु थिएन, त्यसो भए ता म सहने थिएँ, न त त्यो मलाई घृणा गर्ने र मेरो विरुद्धमा आफूलाई ठूलो पार्ने मान्छे नै थियो, त्यसो भए ता म त्यसबाट लुक्ने थिएँ। 13। तर त्यो त थिइस् मेरो बराबरीको मान्छे, मेरो साथी र मेरो चिनारू। 14। हामीले आपसमा मिठो मिठो सल्लाह गर्थ्यौँ र भिडसँग परमेश्वरको भवनमा जान्थ्यौँ। 15। तिनीहरूमाथि मृत्यु आइपरोस्, तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका वासस्थानहरूमा र तिनीहरूको बीचमा दुष्टता छ। 16। तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु अनि परमेश्वरले मलाई बचाउनुहुनेछ। 17। बेलुका, बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ। 18। मेरो विरोधमा उठेका लडाइँबाट उहाँले मेरो प्राणलाई शान्तिसित छुटकारा गर्नुभएको छ, किनकि मेरो विरुद्धमा धेरै थिए। 19। परमेश्वर जो आदिदेखि विराजमान हुनुहुन्छ, उहाँले नै सुन्नुहुनेछ र तिनीहरूलाई कष्ट दिनुहुनेछ, किनभने तिनीहरूमा कुनै परिवर्तन छैन, यसकारण तिनीहरू परमेश्वरको डर मान्दैनन्। 20। त्यसले आफूसँग मिलाप राख्नेहरूकै विरोधमा आफ्ना हात उठाएको छ, त्यसले आफ्नो करार भङ्ग गरेको छ। 21। त्यसको मुखका वचनहरू चाहिँ घिउभन्दा चिल्ला थिए, तर त्यसको हृदयभित्र लडाइँ थियो। त्यसका शब्दहरू तेलभन्दा नरम थिए, त्यसका शब्दहरू तेलभन्दा नरम थिए, तैपनि ती नाङ्गा तरवारहरू थिए। 22। तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। 23। तर हे परमेश्वर, तपाईँले नै तिनीहरूलाई विनाशको खाडलमा हाल्नुहुनेछ। खुनी र छली मानिसहरू आधा आयुसम्म पनि बाँच्ने छैनन्, तर म चाहिँ तपाईँमाथि भरोसा राख्नेछु।